म त कहाँ छु बिचरा।
प्लेन चाहिँ गएको छ, थाहा छैन।
म त भुइँमै छु। आउनु दाजु।
ए, 1600 कति रे?
1636।
अब ऊ खिड्की चाहिँ ऊ हो। Bye. Have a nice day.
Bye bye.
stupa माथि हामी चढ्दैछौँ अब।
Thank you दाजु।
ल ल, धन्यवाद, आइदिनु भयो, खुसी लाग्यो यहाँ। यो स्तूपा चाहिँ हाम्रो यो समिति 66 सालमा दर्ता भयो। अनि हामी अनवरत त्यो जुन हामी पहिला आयो नि, त्यो बाटोबाट बनाउँदै आयौँ। मान्छेले श्रमदानमा एक सुका पनि खर्च भएन। अनि गेट बनाउँदा पनि त्यो एकजना हाल्यो। अनि स्तूपा चाहिँ 74 सालमा वडा अध्यक्ष भइसकेपछि बजेट हाल्यो। त्योभन्दा अगाडि जग खनेको थियो। अनि त्यसमा चाहिँ वडा अध्यक्ष हुँदा अलिक सजिलो पनि हुँदो रहेछ, आफ्नो मन लागेको पनि गर्नु पाउने रहेछ। मन लागेको हुनाले नियम कानुन बसेर त्यो चाहिँ गरेको थियौँ। यो स्तूपा बन्दैछ। यो चाहिँ अहिले नगरपालिका बजेटबाट बन्दैछ। चन्द्रागिरी नगरपालिकाको 25 लाखमा वडाले हाल्ने, 25 लाख चाहिँ समूहले हाल्ने गरी बनाएको। अनि यहाँ चाहिँ कोही पूजा गरेर आएको पैसा हुन्छ नि, यहाँ चढाएर जान्छ अथवा त्यो तल पूजा गर्न चढाउँछ, त्यही पैसाले चाहिँ यो चलिरहेको छ। त्यसरी नत्र यत्रो खर्च कसले बेहोर्नु?
त्यस तपाईँले
यो फर्माको हिसाब नहुने रहेछ, माथि आउनुलाई छ नि, त्यो फर्माको त हिसाब हुन्न नि त एस्टिमेटमा, नत्र फर्माले पनि 25 लाख कभर गर्थ्यो होला।
ए
यस्तो यो यति बनाएपछि सक्यो। यो यहाँबाट यो 3 मिटर, यो 1 मिटर भएन, 2 मिटर, अर्को 1 मिटर जान्छ, सक्यो नि।
अब अझ माथि 1 मिटर जान्छ।
अब यसरी जसरी यो यसरी आयो नि, अब त्यहाँ गएपछि फेरि माथि आउँछ कि टप आउँछ यस्तै।
अब एक राउन्ड फेरि घुम्छ।
यो चाहिँ सिधा जान्छ। अब यहाँ सिधा जान्छ, यहाँ कहाँसम्म जानुपर्ने, अनि फेरि यस्तै बकस निस्कन्छ, अनि भित्र छिर्छ, यसरी बन्छ। अब यति बनेपछि चाहिँ राम्रो हुन्छ।
Thank you,
जाउँ भाइ, तल जाउँ। अब यो ल, हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई, यस्तो राम्रो ठाउँ मिठो ठाउँमा ल्याइदिनु भयो।
नत्र अरू बेला चाहिँ यहाँ आउँदा कराउँछन् कि कोही खस्ला भनेर। खस्यो भने त यहाँ बिमा सिमा छैन।
बाई।